देशको नजर अहिले चितवनमा छ। एकातिर रासोपाको शक्ति प्रदर्शन, अर्कोतिर प्रधानमन्त्री बालेन शाह सहित सिंगो क्याबिनेटको उपस्थिति अनि चारैतिर सेना र प्रहरीको पहरा। चितवन यति बेला इतिहासकै सबैभन्दा ठूलो सुरक्षा घेराभित्र कैद भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनका लागि चारवटै सुरक्षा निकाय हाई अलर्टमा उत्रिएका छन्। प्रहरी मात्र होइन, ब्याकअपमा सशस्त्र प्रहरी र नेपाली सेनाहरू समेत तमतयार अवस्थामा राखिएको छ। आखिर चितवनमा त्यस्तो के हुँदैछ जसका कारण सुरक्षा समितिले इमर्जेन्सी प्लान लागू गर्नु पर्यो? के यो केवल महाधिवेशन मात्र हो कि यसभित्र कुनै ठूलो सुरक्षा थ्रेट लुकेको छ? रासोपाले महाधिवेशनमा 15,000 मान्छे आउने दावी गरे पनि गुप्तचर र सुरक्षा निकायको भित्री रिपोर्टले अर्कै संकेत गरेको छ। भिड अनुमानभन्दा कैयौं गुणा बढी हुन सक्ने भएपछि चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले सुरक्षाको पहिलो घेरामा प्रहरी र त्यसभन्दा माथिल्लो तहमा सेनासम्म परिचालन गर्ने रणनीति तयार पारेका छन्। सबैभन्दा संवेदनशील मानिएको नारायणी पुल र नारायणगढ क्षेत्रलाई प्रहरीले आफ्नो पूर्ण नियन्त्रणमा लिइसकेको छ। पूर्व र पश्चिम दुवैतर्फबाट आउने हजारौं गाडीहरूलाई मुख्य सडकमा छिर्नै नदिई साझा बस पार्क र वीरेन्द्र क्याम्पसको चौरमा राख्ने योजना छ। यदि ट्राफिक जाम अनियन्त्रित भयो भने सेना र सशस्त्रले सिधै कमान्ड सम्हाल्नेछन्। चितवनमा हिजैदेखि मन्त्रीहरूको ओइरो लागेको छ। कानुन मन्त्री सोभिता गौतम, शिक्षा मन्त्री सस्मित पोखरेल र कृषि मन्त्री गीता चौधरी गोप्य सुरक्षा रणनीति सहित चितवन पुगिसकेका छन्। त्यस्तै संघीय सरकारका प्रधानमन्त्री बालेन्द्र शाह आफै भोलि चितवन ओर्लिँदैछन्। प्रधानमन्त्री बालेन शाह कुन समयमा आउँदैछन् र उनको बसाइ कहाँ हुन्छ भन्ने कुरालाई सुरक्षा निकायले अत्यन्तै गोप्य राखेको छ। आखिर प्रधानमन्त्रीको सुरक्षा र मुभमेन्टलाई यति धेरै रहस्यको घेराभित्र किन राखियो? के प्रशासनलाई कुनै ठूलो खतराको आभास भएको हो? तपाईलाई के लाग्छ, प्रशासनको यो कडा सुरक्षा तयारी सही छ कि आवश्यकता भन्दा बढी डर? आफ्नो जवाफ तल कमेन्ट गर्नुहोस्।